सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपालको संविधानको भाग 1 बाट सोध्न सक्ने अति सम्भावित 10 प्रश्नहरू यहाँहरूमा ल्याएर उपस्थित भइसकेको छु। अब लागौं आजको पहिलो प्रश्नबाट। नेपालको संविधानको पालना गर्नु डट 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 को कर्तव्य हुनेछ। कसको कर्तव्य हुनेछ? कमा नागरिकको, त्यसैगरी खमा रहेको छ प्रत्येक व्यक्ति र गमा रहेको छ माथिका दुवै र घमा रहेको छ सबै नेपाली नागरिक। यसको सही उत्तर रहेको छ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। प्रश्न नम्बर 2 तर्फ लागौं। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? कमा रहेको छ नागरिकमा, त्यसैगरी खमा रहेको छ जनतामा, गमा रहेको छ सार्वभौम सत्ता जनतामा निहित रहेको छ र राजकीय सत्ता नागरिकमा निहित रहेको छ। त्यसैगरी घमा रहेको छ सार्वभौम सत्ता नागरिकमा र राजकीय सत्ता जनतामा निहित रहेको छ। यसको सही उत्तर हो नेपाली जनता। प्रश्न नम्बर 3 तर्फ लागौं। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक डट डट राष्ट्र हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक डट डट राष्ट्र हो। कमा विविधतायुक्त राष्ट्र, खमा विशेषतायुक्त, त्यसैगरी गमा रहेको छ बहुलतायुक्त र घमा रहेको छ व्यवस्थायुक्त। यसको सही उत्तर हो विशेषतायुक्त। प्रश्न नम्बर 4 मा रहेको छ नेपाल राज्यको विशेषतामा तलका मध्ये कुन पर्दैन? कमा रहेको छ लोकतन्त्रात्मक, खमा रहेको छ गणतन्त्रात्मक, गमा रहेको छ समाजवाद उन्मुख र घमा रहेको छ माथिका सबै। यसमा चाहिँ लोकतन्त्रात्मक, गणतन्त्रात्मक, समाजवाद तिनटै हुन्, माथिका सबै भन्ने चाहिँ होइन। पाँचमा छ नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भएको हो? 2063 को मङ्सिर 5 गते, 2063 को जेठ 4 गते, त्यसैगरी गमा रहेको छ 2063 को माघ 1 गते र घमा रहेको छ 2063 को मङ्सिर 22 गते। यसमा चाहिँ 63 को मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता, 63 को जेठ 4 गते धर्मनिरपेक्ष राज्य, माघ 1 गते अन्तरिम संविधान र मङ्सिर 22 गते हतियार समायोजन सम्बन्धी, सेना समायोजन सम्बन्धी सम्झौता। प्रश्न नम्बर 6 मा रहेको छ राष्ट्रिय हितका आधारभूत विषय तलका मध्ये कुन होइन? कमा रहेको छ नेपालीको हकहितको रक्षा, खमा रहेको छ सिमानाको सुरक्षा, त्यसैगरी गमा रहेको छ आर्थिक समुन्नति र समृद्धि र अप्सन घमा रहेको छ राष्ट्रहित प्रतिकूलका आचरण र कार्य। यसको सही उत्तर रहेको छ राष्ट्रहित प्रतिकूलको आचरण र कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर व्यवस्था गरेको छ। प्रश्न नम्बर 7 मा लागौं। नेपालमा मातृभाषाको संख्या कति रहेको छ? नेपालमा मातृभाषाको संख्या कति रहेको छ? कमा रहेको छ 124, खमा रहेको छ 142, गमा रहेको छ 10 र घमा रहेको छ जम्मा जम्मी 50वटा। यसको सही उत्तर हो 124। जात जाति चाहिँ 142 छन् र 10 धर्म रहेका छन्। प्रश्न नम्बर 8 तर्फ लागौँ। नेपाली भाषाको पहिलो अभिलेख अथवा लिपि कुन हो? नेपाली भाषाको अहिलेसम्म भेटिएको पहिलो लिपि कुन हो? कमा छ दुल्लुको दामुपालको 1038 को लिपि, खमा रहेको छ मानदेवका पालाको 522 को लिपि, त्यसै गरी गमा रहेको छ विक्रम सम्वत 1050 को नागराजको शासनको लिपि, त्यसै गरी घमा रहेको छ राजा राघवदेवको विक्रम सम्वत 937 को नेपाल लिपि, नेपाल भाषाको लिपि। यसको सही उत्तर हो क को दुल्लुको दामपालको 1038 को लिपि। प्रश्न नम्बर 9 मा रहेको छ भाषा सम्बन्धी कुरा कसको निर्णय अनुसार हुन्छ? कमा रहेको छ भाषा आयोगको, खमा रहेको छ नेपाल सरकारको, त्यसै गरी गमा रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको, घमा रहेको छ भाषा आयोग र मन्त्री परिषद दुवैको। यसको सही उत्तर हो नेपाल सरकारको निर्णय अनुसार, भाषा आयोगको सिफारिसमा नेपाल सरकारको निर्णय अनुसार। प्रश्न नम्बर 10 मा लागौँ। नेपालको राष्ट्रिय झण्डामा कुन कुन रङको प्रयोग गरिएको छ? कमा रहेको छ गाढा निलो, सेतो, रातो, खमा रहेको छ सिमरिक, गाढा निलो, सेतो, त्यसै गरी गमा रहेको छ रातो, निलो र सेतो र घमा रहेको छ सिमरिक, सेतो, निलो। यसको सही उत्तर हो सिमरिक, गाढा निलो र सेतो रङ। हस्त आजका लागि यति नै। सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।